कोइरालाज्यू।
केही टुक्रा यहाँहरूको सम्मानमा हामीहरूको पश्चिमतिर चाहिँ तीज आउँछ, कहिले माइत जाउँला, कहिले दाइ भाइले बोलाउला, सल्लाह बल्ल खाम्ला भन्ने चलन छ। त्यही सुनको टिकी लाएर म त राम्री भएर, सुनको टिकी लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर।
त्यो हत्केला चाहिँ पोटिलो हुन्छ अरे है, ल हत्केला पोटिलो हुन्छ। म आदरणीय वीर सर, राममुक्तान सर र कमलगिरी सरलाई संयुक्त रूपमा दोसल्ला ओढाएर आदरणीय गायिका हरीदेवी कोइराला म्यामलाई स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। ताली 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 ताली, सबैले ताली बजाउनु होला। र के हजुरहरूले धेरैले हाम्रो हरीदेवी कोइरालाजीको गीतहरू सुनेर कोही भावुक हुनुभयो होला, कहिले कसैले चाहिँ धेरै किसिमको फिलिङ्सहरू सेयर गर्नुभयो होला, कतिले देख्न पाउनु भएको थिएन होला, आज हामी माझ आउनुभएको छ उहाँ। यो हाम्रो धेरै ठुलो सौभाग्यको रूपमा हामीले लिएका छौँ। म धन्यवाद भन्न चाहन्छु म हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभापतिज्यूलाई। त्यसै गरी हाम्रो समाजसेवी, पोखरामा एकदमै कहलिएको समाजसेवीको रूपमा उहाँलाई चिन्न सकिन्छ, रामबहादुर कोइरालाज्यू, उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि, सभापतिज्यू र विशिष्ट अतिथिज्यूबाट सम्मान सहित सम्मान पत्र प्रदान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाउन नछोड्नु होला, ताली बजाउन कन्जुस नगर्नुहोस्, यसमा कुनै पैसा पर्दैन। हाम्रो एउटा बानी नै भइसकेको छ, हामी नेताले भाषण गर्दा चाहिँ ताली बजाउँछौँ, नत्र चाहिँ हामी ताली बजाउँदैनौँ। त्यस कारण सकभर हाम्रो यस्ता स्रष्टाहरूलाई, हाम्रो दिग्गज व्यक्तित्वहरूलाई सम्मानको लागि दिन सक्ने ताली नै हाम्रो लागि सबभन्दा ठुलो ताली हो भन्ने मलाई लाग्दछ। ओके, धन्यवाद सम्पूर्णमा। र प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यूमा हार्दिक कृतज्ञता साथ धन्यवाद भन्न चाहन्छु। र आदरणीय देवी हरीदेवी कोइरालाज्यूलाई पनि म आफ्नो आसन ग्रहणको लागि अगाडि हाम्रो हरीदेवी कोइरालाज्यू।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। अन्तर्राष्ट्रिय रोल्पाली समाजको आज यो तीजको सन्दर्भमा यहाँहरूले आफ्ना दिदीबहिनी हामी सबैलाई बोलाएर दाजुभाइले तीजको झल्को मेटाउने यो सुन्दर कार्यक्रमका समादरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सबै तीज मनाउन आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, आज हामीले विदेशमा रहेर पनि मन नेपालमै छोडेर हामी विदेशमा कार्यरत यो आफ्नो देशको संस्कृतिलाई जोगाउन एकछिन भए पनि, एक दिन भए पनि सारा दुःखहरूलाई बिर्सेर आफ्नो समाजको लागि, राष्ट्रको लागि यहाँहरू यसरी जुटिरहनु भएको छ र आफन्तको मनमा मलम लगाउनको लागि यहाँहरूले घाँस काटेर भए पनि नेपालमा चाहे विदेशमा अन्तर्राष्ट्रिय स्तरमै देशको माटो सम्झेर यो महान कर्म गर्नुहुने तपाईँहरूलाई धेरै धेरै कुन मनले म धन्यवाद दिउँ। र यहाँहरू सदा सत्कर्ममा जुट्नु भएको छ, आफ्नो माटो सम्झिनु भएको छ, आफ्नो घर देश सम्झिनु भएको छ। परदेशमा दुःख गरेर देशको माटोमा देशको लागि यहाँहरूले मरिमेटी गर्नुभएको छ। यो तपाईँहरूको महान कर्मलाई म धेरै धेरै मनन गरेकी छु मैले। र अहिले काशी आदर्श समाजको कार्यक्रममा आउँदा म यहाँहरूसँग पनि म कति भाग्यमानी रहेछु जस्तो लाग्यो। अघि यहाँहरूको यो आत्मीयता, यो हार्दिकता, रोल्पाली समाजप्रति, रोल्पाली माटोप्रति यहाँहरूले मलाई यो हार्दिकता, तीजमा एउटा चेलीलाई सम्झिनु भयो र तीजमा एउटा ज्वाइँलाई सम्झिनु भयो। यो तपाईँहरूको सम्मान म कहिल्यै भुल्ने छैन र सबैभन्दा ठुलो सम्मान हो मेरो लागि। म यसरी मेरा आदरणीय रोल्पाली दाजुभाइ दिदीबहिनीहरूसँग जोडिन पाउँदा म यतिखेर मैले संसारकै भाग्यमानी सम्झेकी छु। एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु। रोल्पा समाजले आफ्नो छविलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल होस्, यसले चिनाइराखेको छ भन्दै अब तिज आज श्री पञ्चमी हो, तिज गइसकेको छ र पनि म केही टुक्रा यहाँहरूको सम्मानमा हामीहरूको पश्चिमतिर चाहिँ तिज आउँछ, कहिले माइत जाउँला, कहिले दाइ भाइले बोलाउलान्, सल्लाह बल्ल खाम्ला भन्ने चलन छ। त्यही सुनको टिकी लाएर म त राम्री भएर, सुनको टिकी लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर, ओठमा लाली लाएर म त राम्री भएर, ओठमा लाली लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर, छामा छामा नाच्ने हो माइत गएर, फुर्के डोरी लाएर म त राम्री भएर, फुर्के डोरी लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर। आज हामीले सल्लाह बल्ल यही जहाजमा, पानी जहाजमा समुद्रलाई हेरेर नेपाललाई सम्झँदै आफ्नो दिदीबहिनी दाजुभाइ यसरी दर खाने आजको यो शुभ अवसरको धेरै धेरै शुभकामना। झिलझिल सितारा परदेशी माया हे पार्मी तारा,